विकास मरेको खबरी चल्दै गरेको बेला, विकास मरेको खबरी चल्दै गरेको बेला, मेरी आमा शोकमा ढल्दै गरेको बेला। विकास मरेको खबरी चल्दै गरेको बेला, मेरी आमा शोकमा ढल्दै गरेको बेला, तिम्रो उपस्थित होला खै नहोला निष्ठुरी, तिम्रो उपस्थित होला खै नहोला निष्ठुरी, मसान घाटमा मेरो लास जल्दै गरेको बेला। विकास मरेको खबरी चल्दै गरेको बेला, मेरी आमा शोकमा ढल्दै गरेको बेला। हजुर नमस्कार सम्पूर्ण साहित्यिक मन मुटुहरूमा म साहित्यिक प्रेमी विकास विवश ठकुलाको तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। आज लाइभ अडियोमा जोडिन पाउँदा जे होस् म खुसी नै खुसी छु। तपाईँहरूको माझमा यसरी नै जोडिन पाउँदा अवश्य पनि तपाईँहरूका रचना यसै कमेन्ट मार्फत अवश्य पनि पठाउन सक्नुहुनेछ। तपाईँका गजल मुक्तकहरू आएछ भने तपाईँको मनसम्म पुर्याउनेछौँ, तितो मिठो आवाज भर्नेछौँ। तपाईँको रस्ती बस्ती होइन, सहरी चोक चौतारामा हामी पुगाउने कोसिसमा छौँ। आज पनि एक्कासी समयको व्यस्त कारणले होइन 2 बजेदेखि 3 बजे आउनेसम्म हाम्रो निर्णय थियो। विविध कारणवश तपाईँहरूको माझमा अलि ढिलो भएको कारणले हामी क्षमा प्रार्थी छौँ जून तारा साहित्य समाजप्रति। ठिकै छ, जे जस्तो भए पनि समय हो, समयसँग चल्नुपर्छ के अरे होइन, समय हामीलाई कसैले पनि रोक्न सक्दैन। त्यही कारणवश अलिकति तपाईँहरूको माझमा हामी ढिलो आएका छौँ। अवश्य पनि यताबाट पनि तपाईँहरूलाई मनोरञ्जन दिन होइन, गजल मुक्तकहरू वाचन गर्न म उपस्थित भइसकेको छु। यदि तपाईँहरू पनि गजल मुक्तक लेख्नुहुन्छ, साहित्यतिर रुचि छ तपाईँको भने अवश्य पनि यता कमेन्ट बक्समा तपाईँले रचना पठाउनुहुनेछ। शुद्ध नेपालीमा रचना पठाउनुहोला। अन्त्यमा आफ्नो नाम ठेगाना अवश्य पनि खुलाउनु पर्ने हुनेछ, किनकि यता मलाई पनि होइन वाचन गर्न अवश्य पनि सहज हुनेछ। यही भन्न चाहन्छु, तपाईँहरू बुझ्नुहुन्छ होइन। मेरो हातमा थकित बाबु सरको मुक्तक प्राप्त भएको छ। मुक्तक नआएको कारणले मैले उहाँको मुक्तकलाई स्थान दिएको छु। ठेगाना बझाङ, हाल प्रवास भारतमा हुनुहुन्छन्। उहाँका मुक्तकका शेरहरू यसरी सुरु हुन्छन्। मेरो हार गराइदिनु, प्रियाको जित गरिदिनु, मेरो हार गराइदिनु, प्रियाको जित गरिदिनु, उसले जस्तो भन्छ निर्णय उचित गरिदिनु। मेरो हार गराइदिनु, प्रियाको जित गरिदिनु, उसले जस्तो भन्छ निर्णय उचित गरिदिनु। मेरै गल्ती देखिन्छ भने हेर्नुहोस् ए महोदय, मेरै गल्ती देखिन्छ भने हेर्नुहोस् महोदय, सजाय भोग्न तयार छु, सबै पारित गरिदिनु। मेरो हार गराइदिनु, प्रियाको जित गरिदिनु, उसले जस्तो भन्छ निर्णय उचित गरिदिनु। कसैलाई देशको सीमा मेचिँदा मन दुखेको छ, कसै कसैको मुटु दुखेको छ, कसैको मन दुखेको छ, कसैको पिरती छुटेको छ, कसै कसैका पाइला पाइलामा ठेस लागेका छन्। सबैलाई आफ्नो पीडा छ है, सम्झनुहोस् त एकछिन। सबैले आफ्नो जीवन जिउने आधार तयार गरिरहेका हुन्छन् र पनि जिन्दगीमा चाहे जस्तो सफलता हात नपर्दा उनीहरूलाई मन दुख्ने, धन दुख्ने, जिन्दगीका हरेक हरेक पाइलाको साथ अभाव अनि त्यो मायाको दुई पाइला धकेल्दै रहेको हुन्छ। जब यस्ता शब्दहरू हामीले भोगिरहँदाखेरि, यस्ता भनाइहरू, यस्ता भाषाहरू, यस्ता वेदनाहरू जीवनले भोगिरहँदाखेरि तिनै रहस्यबाट साहित्यको जन्म हुन्छ। कालो मसीले सेतो कागजमा दाग लगाउनुहुन्छ अनि बन्ने गर्दछन् ती साहित्यिक गजल मुक्तकहरू। फेरि पनि म ढिलो नगरी अर्कै मुक्तक वाचन गर्छु। दुर्गा छेत्रीको सरको मैले मुक्तक वाचन गरेँ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। फुल चुडेर डालीसँग किन माफी माग्छौ? फुल चुडेर डालीसँग किन माफी माग्छौ? गल्ती गरेर मालीसँग किन माफी माग्छौ? फुल चुडेर डालीसँग किन माफी माग्छौ? गल्ती गरेर मालीसँग किन माफी माग्छौ? गर्छौ तिमी मनोमानिक श्रीमतीको बहिनी भनी। फुल चुडेर डालीसँग किन माफी माग्छौ? गल्ती गरेर मालीसँग किन माफी माग्छौ? गर्छौ तिमी मनोमानिक श्रीमतीको बहिनी भनी, गल्ती प्रस्ताव सालीसँग किन माफी माग्छौ? फुल चुडेर डालीसँग किन माफी माग्छौ? गल्ती गरेर मालीसँग किन माफी माग्छौ? एकदमै मिठो मुक्तक सर दुर्गा छेत्री सरको मुक्तक वाचन गरेँ मैले यतिखेरको बसाइमा। यदि तपाईँहरू पनि गजल मुक्तक लेख्नुहुन्छ भने अवश्य पनि यसै कमेन्ट बक्स मार्फत हामीलाई गजल मुक्तकहरू प्राप्त भएछ भने हामी तपाईँको मनसम्म तितो मिठो आवाज भर्न आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरूले साथ दिनुहुनेछ, माया गर्नुहुनेछ विश्वास गरेको छु। अनि त्यसम्म सुनेर साथ दिनुहुनेछ है। यदि तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। जुन तारा साहित्यिक समाजको ग्रुपमा मार्फत हामीलाई कार्यक्रमप्रति सुझाव सल्लाह पनि टिपाउन सक्नुहुनेछ। यदि मलाई मेरै आइडी मार्फत पनि मलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ। साहित्यिक प्रेमी बिकाश ठकुल्ला विवश छ, मलाई त्यहाँ पनि भेटाउन सक्नुहुनेछ भन्न चाहन्छु। धेरै मुक्तक प्राप्त भएका छन् होइन। म कमेन्ट पनि लिनेछु कहाँबाट हेर्दै हुनुहुन्छ होइन। सुजन खनाल सरको मुक्तकलाई मैले स्थान दिएको छु। उहाँका मुक्तकका शेरहरू यसरी सुरु हुन्छन्। मेरो पनि आउला पालो सोचेको थिएन, मेरो पनि आउला पालो सोचेको थिएन, हाल्छन् एकैसाथ अँगालो सोचेको थिएन। मेरो पनि आउला पालो सोचेको थिएनन्, हाल्छन् एकैसाथ अँगालो सोचेको थिएनन्। तिम्रो नामको धड्कन धड्किन्छ भन्नेले हो, तिम्रो नामको धड्कन धड्किन्छ भन्नेले आज समाउँछन् कठालो सोचेको थिएनन्। मेरो पनि आउला पालो सोचेको थिएनन्, हाल्छन् एकैसाथ अँगालो सोचेको थिएनन्। एकदमै मैले यतिखेरको बसाइमा सुजन खनाल सरको मुक्तकलाई स्थान दिएको छु। तितो मिठो आवाज भरिरहेको छु। अलिकति कार्यक्रम नराम्रो भयो होला सायद होइन। सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ तपाईँहरूले। तपाईँको सुझाव सल्लाह प्रतिक्रियाको कदर गर्दै योभन्दा पछि होइन राम्रो हुनेछ, राम्रो आउनेछौँ भन्ने बाचा गर्दै फेरि पनि अर्को मुक्तकलाई लिन्छु म। थकित बाबु बझाङका स्रष्टाको मुक्तक नै लिएँ मैले। दिनमा पनि आज खै अँधेरी रात भयो, रात भयो। दिनमा पनि आज खै अँधेरी रात भयो, भुपु प्रेमकोसँग आज निकै मिठो बात भयो। बुझ्दै जाँदा अरूसँग रमाउने रहेछौ, बुझ्दै जाँदा अरूसँग रमाउने रहेछौ, साँचो माया गर्दा आफैलाई घात भयो। दिनमा पनि आज खै अँधेरी रात भयो, भुपु प्रेमिकाको सँग निकै मिठो बात भयो। एकदमै मिठो मुक्तक थियो होइन थकित बाबु बझाङका स्रष्टाको।
धेरै मुक्तकहरू प्राप्त भइसकेका छन् हामीलाई। अब चाहिँ मुक्तक वाचन गर्नेछौँ। म कमेन्ट पनि लिनेछु। धेरै प्रवासमा बसेर साहित्यिक प्रेमी मनमुटुहरूले मलाई कमेन्ट गर्नुभएको छ, यताबाट हेर्दैछु भनेर। रमेश रावत एसटी सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यसम्म सुनेर साथ दिनुहोला। बिके सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। जुन तारा साहित्य समाज नमस्कार, म गणेश विष्ट भन्नुभएको छ, नमस्कार सर, यताबाट पनि सुनिराख्नु होला, अन्त्यसम्म साथ दिनुहोला। कुमार कृष्ण सरले पनि हेर्दै हुनुहुन्छ, नमस्ते सर, मिठो भोइस भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कृष्ण थापा सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म। गणेश विष्ट सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। अन्त्यसम्म सुनेर साथ दिनुहोला अध्यक्षज्यू म गरेँ। हिमाल छेत्रीले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। अर्जुन सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धामी सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। कृष्ण रावत सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लभली थापा केनले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। छेत्रीजीले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। बसन्त कुमार सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ उहाँलाई पनि। ललित थापा सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। जीले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। बसन्त कुमार सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ उहाँलाई पनि। ललित थापा सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। विष्णु कुमार चौधरी सरले पनि हेर्नुहुन्छ, धन्यवाद छ। श्याम छेत्री श्रेष्ठ श्याम सरले पनि हेर्दै हुनुहुन्छ सम्पूर्ण। म कमेन्ट पनि लिनेछु। धेरै प्रवासमा बसेर साहित्यिक प्रेमी मनमुटुहरूले मलाई कमेन्ट गर्नुभएको छ, यताबाट हेर्दैछु भनेर। रमेश रावत साहित्यिक मनरागहरूमा हार्दिक निमन्त्रणा गर्दछु भन्नुभएको छ, धन्यवाद छ। मिठो वाचन सर, सुनेर साथ दिएको छु भन्नुभएको छ, एकदमै धन्यवाद छ सर। त्यति मिठो आवाज त छैन होइन, तर पनि प्रयास गरिरहेको छु, धन्यवाद छ, सम्झना छ। म यतिखेरको बसाइमा मुक्तक प्राप्त भयो मेरो हातमा। श्रेष्ठ श्याम सरले मलाई मुक्तक प्राप्त भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। यो चितामा जल्दै गरेको लास मेरै हो, यो चितामा जल्दै गरेको लास मेरै हो, तिमी खुसी छौ होला उठीबास मेरै हो। यो चितामा जल्दै गरेको लास मेरै हो, तिमी खुसी छौ होला उठीबास मेरै हो। तिमीलाई आफ्नै सम्झी विश्वास गरे, तिमीलाई आफ्नै सम्झी विश्वास गरे, चोखो माया गर्नु गल्ती खास मेरै हो। यो चितामा जल्दै गरेको लास मेरै हो, तिमी खुसी छौ होला उठीबास मेरै हो। एकदमै यो मार्मिक मुक्तकको लागि पठाएर साथ दिनुहुने श्याम कुमार श्रेष्ठ सरलाई पनि मैले धन्यवाद दिन चाहन्छु। अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ, सेयर गरेर साथ दिनुहुनेछ भन्न चाहन्छु। धेरै साथीहरूका फेरि पनि मलाई मुक्तक प्राप्त भएको छ। हिमेश विक अतीत 1606 अछाम, हाल बम्बईमा हुनुहुन्छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। म हरै दिन तिमीसँग बिताउन पाउँदिन कि, म हर दिन तिमीसँग बिताउन पाउँदिन कि, प्यारी परदेशी छु विदेश फर्की आउँदिन कि। म हर दिन तिमीसँग बिताउन पाउँदिन कि, प्यारी परदेशी छु विदेश फर्की आउँदिन कि। चाहे रोगी शोक चाहे लोभी चिन्तन लाग्छ, चाहे रोग शोक चाहे लोभी चिन्तन लाग्छ, तिमीलाई चाहिने जति खर्च पठाउँदैन कि। म हर दिन तिमीसँग बिताउन पाउँदिन कि, प्यारी परदेश छु विदेश फर्किन आउँदिन कि। हिमेश विक अतीत 1606 अछामका स्रष्टाको मुक्तकलाई मैले स्थान दिएँ। मिठो छ सर, आगामी दिनमा पनि यसरी मुक्तकहरू लेख्दै जानुहोला। शुभकामना छ जुन तारा साहित्य समाजको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट।
मेरो हातमा फेरि पनि अर्को मुक्तक प्राप्त भएको छ। ललित थापा सुदूरपश्चिम डोटी घरमै हाल बिरानो सहर भन्नुभएछ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। आज मेरो घरको यथार्थ घटना हो। आज मेरो घरको यथार्थ घटना हो सर, हे प्रभु के गरी तैँले भन्नुभएको छ। उहाँका दुःख कष्ट यस शब्द मार्फत पोख्नु भएको छ। राति धेकेको सपना चिन्ता लागेको थियो, राति धेकेको सपना चिन्ता लागेको थियो, रुँदै थिए सबैजना चिन्ता लागेको थियो। राति धेकेको सपना चिन्ता लागेको थियो, रुँदै थिए सबैजना चिन्ता लागेको थियो। कहिलेकाहीँ सपना साँचो हुन्छ भनेको थिए, कहिलेकाहीँ सपना साँचो हुन्छ भनेको थिए, साँच्चीकै भएछ ठुलो घटना चिन्ता लागेको थियो। राति धेकेको सपना चिन्ता लागेको थियो, रुँदै थिए सबैजना चिन्ता लागेको थियो। एकदमै यो मार्मिक मुक्तको लागि ललित थापा सुदूरपश्चिम डोटी भन्नुभएको छ, हाल बिरानो सहर भन्नुभएको छ। एकदमै उहाँका दुःख कष्टहरू शब्द मार्फत पोख्नु भएको छ। यो मार्मिक मुक्तको लागि ललित थापा सरलाई पनि मैले धन्यवाद दिन चाहेँ। आगामी दिनमा पनि यस्तै यस्तै मुक्तहरू पठाउन सक्नुहुनेछ आशा छ। माया गरिदिनु हुनेछ, सुनेर साथ दिनुहोला अनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। अभिषेक सिंह सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ उहाँलाई पनि। मगर सरले पनि भन्नुभएको छ आहा मिठो भन्नुभएको छ, धन्यवाद छ सर। अभिषेक सिंह ठाकुर सरले आहा सर मजा आइरहेछ भन्नुभएको छ, मजा लिनुहोस् है। प्रयास नै ठुलो कुरा हो सर भन्नुभएको छ रमेश राउत एसटी सरले। एकदमै प्रयास गरिरहेछौँ सर, तपाईँहरूको साथ माया सपोर्ट मिलेछ भने होइन, यसरी नै अगाडि बढिरहेछौँ। विष्णु भण्डारी सरले पनि हेर्दै हुनुहुन्छ, नमस्कार कति मिठो आवाज भन्नुभएको छ। एकदमै यो मिठो आवाज जति मिठो आवाज भए पनि होइन ठिकै छ, आवाज त्यति मिठो त हुने नै होइन, सुन्ने मान्छेलाई थाहा हुन्छ, जे जस्तो भए पनि धन्यवाद छ। आगामी दिनमा पनि यस्तै यस्तै माया गरिदिनु हुनेछ। गजल कहाँबाट साभार गर्नुपर्छ भन्नुभएको छ लभली थापाकिन सरले। के भन्नुभएको मैले बुझेन होइन, यतै कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ है तपाईँले गजल मुक्तक। म तपाईँको मनसम्म तितो मिठो आवाज भर्न कोसिस गरिरहेको छु, पुर्याउने छु। मेरो हातमा फेरि पनि मुक्तक प्राप्त भएको छ। रमेश राउत एसटी सरले पठाउनु भएको। उहाँ एक दिन न त जुन तारा हुनेछ, एक दिन जुन तारा हुनेछ मेरो लागि दुनियाँ सारा हुनेछ। एक दिन जुन तारा हुनेछ मेरा लागि न दुनियाँ सारा हुनेछ। जब खुल्नेछन् रहस्य जिउनुको, जब खुल्नेछ रहस्य म जिउनुको, तिम्रो लागि तस्बिर सहारा हुनेछ। एक दिन न त जुन तारा हुनेछ मेरा लागि दुनियाँ सारा हुनेछ। राउत बाजुराका। एक दिन जुन तारा हुनेछ मेरा लागि न दुनियाँ सारा हुनेछ। जब खुल्नेछन् रहस्य जिउनुको, जब खुल्नेछ रहस्य म जिउनुको, तिम्रो लागि तस्बिर सहारा हुनेछ। एक दिन न त जुन तारा हुनेछ मेरा लागि दुनियाँ सारा हुनेछ। दुखी आत्मा सङ्गम राउत बाजुराका सराठाको मुक्तकलाई स्थान दिए। मिठो छ सर, आगामी दिनमा पनि कलम चलाउँदै गर्नुहोला। शुभकामना दिए जून तारा साहित्य समाज अनि म बिकाश ठकुल्ला विवशको तर्फबाट। अर्पण धामी सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ उहाँ सरलाई पनि। मेरो हातमा गजल प्राप्त भएको छ प्रतिभा तिमिल सिन्हा मिसको। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। गरिबहरूले खान नपाउँदै सहयोग गर्न दानी लाग्यो, गरिबहरूले खाना नै नपाउँदा सहयोग गर्ने दानी लाग्यो, मेरो मनको घाउमा नुन खुर्सानी छर्ने यो बैमानी लाग्यो। गरिबहरूले खाना नपाउँदै सहयोग गर्ने दान माग्यो लाग्यो, मेरो मनको घाउ नुन खुर्सानी छर्न त्यो बैमानी लाग्यो। आमा बाबाले गाली मात्र गर्नुहुन्छ भन्दै मन दुखाउन, आमा बाबाले गाली मात्र गर्नुहुन्छ भन्दै मन दुखाउन हो महोदय, आज त्यो गाली पनि मायाको खानी लाग्यो। बाबा आमा कुरा नसुनी ढाँटी ढाँटी डिस्को बार गए। बाबा आमाको कुरा नसुनी ढाँटी ढाँटी डिस्को बार गए। हो आज तिमीलाई यो रक्सीको लत अनि बानी लाग्यो। मायाको नाटक गरी दुई दिन साथ दिएर जाने केटी नै, मायाको नाटक गरी दुई दिन साथ दिएर जाने केटी नै, तिम्रो लागि त्यो केटी राम्री हुन् आँखाको नानी लाग्यो। अन्तिम शेरमा छौँ। अलिकति दुःख अलिकति पीडा मिसाएर नै होला सायद, अलिकति दुःख अलिकति पीडा मिसिएर नै होला सायद, केही सफलता मिल्दै साँच्चै हो मलाई जिन्दगी लाग्यो। गरिबहरूले खाना नपाउँदै सहयोग गर्ने दानी लाग्यो, मेरो मनको घाउमा नुन खुर्सानी छर्ने यो बैमानी लाग्यो। एकदमै प्रतिभा तिमिल्सिनामिसको यो गजल मिठो छ। आगामी दिनमा पनि यसरी नै पठाएर साथ दिनुहुनेछ, माया गरेर साथ दिनुहुनेछ, विश्वास सँगालेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। करिब करिब 45 मिनट होइन, 15 मिनटसम्म अब हामीलाई साथ दिनुहुनेछ होइन। फेरि पनि मेरो हातमा गजल प्राप्त भएको छ। असफल यात्री सरको मुक्तक वाचन गरेँ मैले, गजल वाचन गरेँ। रमाइलो नै रहेछ साहित्यमा जिएपछि, रमाइलो नै रहेछ जीवन साहित्यमा जिएपछि, दुःख बोली हाँसेकै थिए फाटेको मन सिएपछि। रमाइलो नै रहेछ जीवन साहित्यमा जिएपछि, दुःख बोली हाँसेकै थिए फाटेको मन सिएपछि, सबैलाई समेट्ने अटोट थियो साहित्यिक यात्रामा, सबैलाई समेट्ने अटोट थियो साहित्यिक यात्रामा, सधैँ खुसी भएको उनीहरूले मेरो कुना भोजी लिएपछि। हो घट्दै गएको त्यही मोरीको सम्झना अचेल म, हो घट्दै गएको त्यही मोरीको सम्झना अचेल म, चिन्नै छोडे ती साथी सङ्गीले शरीर खिएपछि। आजकल दोहोरो टोलाएर बसिरहन्छु यहाँ म, आजकल दोहोरो र टोलाएर बसिरहन्छु यहाँ म, भोक तिर्खा नै हराएछ परेलीको आँसु पिएपछि। अन्तिम शेरमा छु। पानी बिनाको माछा झैँ तडपिरहेको छु म, पानी बिनाको माछा झैँ तडपिरहेको छु म, हजुर प्रेमिकाले नै यति धेरै प्रेममा धोका दिएपछि। रमाइलो नै रहेछ जीवन साहित्यमा जिएपछि, दुःख भोलि हाँसेकै थिए फाटेको मन सिएपछि। एकदमै यो मार्मिक गजलको लागि असफल यात्री सरलाई पनि मैले धन्यवाद दिएँ। यो मुक्तक पठाएर साथ दिनुहुनेछ। आगामी दिनमा पनि यसरी माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ, सेयर गरेर साथ दिनुहुनेछ। सम्पूर्ण साहित्यिक प्रेमी मनमुटुलाई मैले आग्रह गरेँ, सेयर गरेर साथ दिनुहुनेछ, सेयर गरिदिनु होला। तपाईँको छ यो मेरो तितो मिठो आवाज होइन। सरले पनि मेरो हातमा फेरि पनि मुक्तक प्राप्त भएको छ। सहयोगी धामी बझाङका स्रष्टाको मुक्तकलाई मैले स्थान दिएको छु, वाचन गर्छु। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। एक दिन पक्कै जन्मेर जन्मेको घर छोड्नै पर्छ आमा, एक दिन पक्कै जन्मेको घर छोड्नै पर्छ आमा, बहिनीले पराईसँग घरबार जोड्नै पर्छ आमा।
एक दिन पक्कै जन्मेको घर छोड्नै पर्छ आमा, बहिनीले पराईसँग घरबार जोड्नै पर्छ आमा। मलाई पनि थाहा थियो साहुको ऋण धेरै भयो, मलाई पनि थाहा थियो साहुको ऋण धेरै भयो, धन कमाउन अब पाइला मोड्नै पर्छ आमा। एक दिन पक्कै जन्मेको घर छोड्नै पर्छ आमा, बहिनीले पराईसँग घरबार जोड्नै पर्छ आमा। एकदमै यो मिठो मुक्तकको लागि संयोग धामी सरलाई मैले धन्यवाद दिन चाहेँ। साह्रै मिठो मन छोयो यो मुक्तक है, वाचन गर्दा पनि जे होस् सजिलै नै लाग्यो मलाई होइन। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ, सहयोग गरिदिनु हुनेछ विश्वास सङ्गालेको छु। अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ, सेयर गरिदिन साथ दिनुहुनेछ। म आग्रह गर्छु सबै सरमिसहरूलाई सुनेर साथ दिएर रचना पठाएर अवश्य पनि यसै कमेन्ट मार्फत रचना पठाएर सेयर गरेर साथ दिनुहोला। म रचना आएछ भने तपाईँको मनसम्म तितो मिठो आवाज भर्ने कोसिस गरिरहेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया पनि दिन सक्नुहुनेछ तपाईँहरूले। जून तारा साहित्य समाजमा पनि तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ कार्यक्रमको प्रति कस्तो लागिरहेको छ भनेर। यदि मलाई सिधै मेरो फेसबुक आइडीमा पनि मलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि मेरो फेसबुक आइडी रहेका छन् बिकाश ठकुल्ला विवश एउटा आइडी साहित्यिक प्रिय बिकाश विवश ठकुल्ला छ। मलाई कन्ट्याक्टबाट पनि मलाई नम्बरबाट पनि सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। मेरो स्टुडियोको यो फोन नम्बर रहेको छ 9824601083, 982460। मेरो हातमा अर्को मुक्तक प्राप्त भएको छ। म ढिलो नगरिकन म धेरै मुक्तकहरू प्राप्त भएका छन्, गजलहरू प्राप्त भएका छन्। म पनि हेर्दैछु दाई बम्बईबाट भन्नुभएको छ। घर डोटी शिखर नगरपालिका वडा नम्बर 4 कल्पेली हो भन्नुभएको छ। उहाँले मुक्तक पठाउनु भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। कुरेर बाटो हेर्दैछु तिम्रो सम्झनामा, कुरेर बाटो हेर्दैछु तिम्रो सम्झनामा, पीर व्यथा झेल्दैछु तिम्रो सम्झनामा। कुरेर बाटो हेर्दैछु तिम्रो सम्झनामा, पीर व्यथा झेल्दैछु तिम्रो सम्झनामा। एक्लै भई आज कलमको सहाराले मनको कुरा खेल्दैछु तिम्रो सम्झनामा। कुरेर बाटो हेर्दैछु तिम्रो सम्झनामा, पीर व्यथा झेल्दैछु तिम्रो सम्झनामा। एकदमै यो मिठो मुक्तकको लागि अविनाश मल्ल अबु भाइलाई पनि मैले धन्यवाद दिन चाहेँ। सेयर गरेर साथ दिनुहुनेछ भाइले होइन, अन्त्यसम्म सुनेर साथ दिनुहुन्छ। फेरि पनि श्याम सर, श्रेष्ठ श्याम सरले भन्नुभएको छ एकदमै पनि कडा वाचन मन पर्यो सर भन्नुभएको छ, धन्यवाद छ। फेरि पनि रचना सबै राख्नुहोला है, आग्रह गरेँ मैले, विनम्र गर्दछु। निर्मल बोहरा सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। अरुणा छेत्री अनु मिसले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ, रचना पठाएर साथ दिनुहुनेछ। रमेश सरले पनि फेरि खै के पठाउनु भएको, एउटा शिर मात्रै पठाउनु भएको छ होइन। यो लिन सक्दैन, क्षमा प्रार्थी छौँ होइन, टाइम छैन हामीसँग, त्यही कारणले होइन 2 बजीसम्म हामी टाइमसँग चल्नुपर्छ। श्रेष्ठ श्याम सरले मिठास छ भन्नुभएको त धेरै धन्यवाद छ, आभारी छु हजुरप्रति सर। म फेरि पनि अर्को मुक्तक नै लिन्छु म। अविनाश मल्ल अबु डोटी शिखर नगरपालिका वडा नम्बर 1 घर हाल भई बिरान सर मुलुक बम्बईको महाराष्ट्रबाट सुनिरहेको छु दाइ भन्नुभएको छ। उहाँले मुक्तका पठाउनु भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। आज पनि यहाँ पराईको देशमा रुँदैछु, आज पनि यहाँ पराईको देशमा रुँदैछु, आज पनि यहाँ पराईको देशमा रुँदैछु आमा, याद पनि आउँदा झलझली तिम्रै तस्बिर छुँदैछु आमा।
आज पनि यहाँ पराईको देशमा रुँदैछु आमा, याद पनि आउँदा झलझली तिम्रो तस्बिर छुँदैछु आमा। न फाटेको चोली फेर्न सके, न बिरामी हुँदा हेर्न सके, न फाटेको चोली फेर्न सके, न बिरामी हुँदा हेर्न सके। हिनबोधले सताए झैँ म त यहाँ पागल हुँदैछु आमा। आज पनि यहाँ पराईको देशमा रुँदैछु आमा, याद पनि आउँदा छलछली तिम्रै तस्बिर छुँदैछु आमा। एकदमै यो मिठो मार्मिक मुक्तकको लागि अविनाश मल्ल अबु भाइलाई पनि मैले धन्यवाद दिन चाहेँ। मिठो छ मुक्तक, आगामी दिनमा पनि यस्तै मुक्तकहरू पठाएर साथ दिनुहोला, सधैँ कलम चलाएर साथ दिनुहोला साहित्यप्रति। म जून तारा साहित्य समाजप्रति म शुभकामना दिन चाहन्छु। रमेश सरले भन्नुभएको छ ब्याकग्राउन्डको आवाज अलि सानो बनाउनु न सर, यता आवाज सुन्न गाह्रो भयो भन्नुभएको छ। एकदमै धन्यवाद छ सुझावको लागि, जानकारीको लागि। मेरो हातमा फेरि पनि मुक्तक प्राप्त भयो हैन। पापी यो पेट पाल्न अनेकै कष्ट गरेको हुँ, पापी यो पेट पाल्न अनेकै कष्ट गरेको हुँ, चुहिने छानो टाल्न अनेकै कष्ट गरेको हुँ। पापी यो पेट पाल्न अनेकै कष्ट गरेको हुँ, चुहिने छानो टाल्न अनेकै कष्ट गरेको हुँ। गरिबले छाड्दै नछाडेपछि हिँडे परदेश, हो गरिबले छाड्दै नछाडेपछि हिँडे परदेश, निभेको चुलो बाल्न अनेकै कष्ट गरेको हुँ। पापी यो पेट पाल्न अनेकै कष्ट गरेको हुँ, चुहिने छानो टाल्न अनेकै कष्ट गरेको हुँ। एकदमै खुमन मगर दाङका स्रष्टाको मुक्तकलाई मैले स्थान दिएँ। साह्रै मिठो छ सर, आगामी दिनमा पनि यस्तै यस्तै साथ दिनुहुनेछ, माया गरिदिएर साथ दिनुहुनेछ भन्न चाहन्छु। वाचन मिठो लाग्यो सर भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छु। अरुणा छेत्री अनु सरले पनि, मिसले पनि हेर्दै हुनुहुन्छ, सरी क्षमा प्रार्थी छु, कहिलेकाहीँ यस्तै हुन्छ होइन। रचना पठाएर साथ दिनुहुनेछ, म स्थान दिनेछु तपाईँको रचनालाई पनि मिस, यही भन्न जानकारी दिएँ। म यतिखेरको बसाइमा श्रेष्ठ श्याम सरको का मुक्तका शेरहरू यसै सुरु हुन्छन्। धेरै मुक्त प्राप्त भएका छन्, उहाँका मुक्तक नै लिन्छु म। मुस्कुराउँदै गुलाबको फुल लिएर गई, मुस्कुराउँदै गुलाबको फुल लिएर गई, नचाहिँदो पाराले मेरो मुटु लिएर गई। मुस्कुराउँदै गुलाबको फुल दिएर गई, नचाहिँदो पाराले मेरो मुटु लिएर गई। मलाई के थाहा उनी धोकेबाज भन्ने, मलाई के थाहा उनी धोकेबाज भन्ने, यता तडपाएर मारी उनी जिएर गई। मुस्कुराउँदै गुलाबको फुल जिएर गई, दिएर गई, नचाहिँदो पाराले मेरो मुटु सिएर गई। एकदमै यो मिठो मुक्तक प्राप्त भएको थियो। श्याम श्रेष्ठ सरलाई पनि मैले धन्यवाद दिन चाहेँ। आगामी दिनमा पनि यसरी मुक्तक पठाएर साथ दिनुहुनेछ, माया गरिदिनुहुनेछ। उहाँको अर्को मुक्तक पनि मैले प्राप्त भएको छ, मुक्तक जस्तै। भाग्य पनि आज जोडिन नमिल्ने सिसासरी फुटेर गयो, भाग्य पनि आज जोडिन नमिल्ने सिसासरी फुटेर गयो, जसको यति धेरै विश्वास गरे उसैको सुख जति लुटेर गयो। भाग्य पनि आज जोडिन नमिल्ने सिसासरी फुटेर गयो, जसको यति धेरै विश्वास गरे उसैले सुख जति लुटेर गयो। कसलाई दोष दिउँ यो संसारमा म आफैदेखि हारेको छु, कसलाई दोष दिउँ यो संसारमा म आफैदेखि हारेको छु। उनको मेरो माया प्रेम सपना अझै विपनामा लुटेर गयो। भाग्य पनि आज जोडिन नमिल्ने सिसा सारी फुटेर गयो, जसको यति धेरै विश्वास गरे उसकै सुख जति लुटेर गयो। एकदमै मिठो मुक्तकको लागि श्यामकुमार श्रेष्ठ सरलाई पनि मैले धन्यवाद दिन चाहेँ मुक्तक पठाएर साथ दिनुभएकोमा। फेरि पनि अभागी मान्छे म भन्नुभएको छ। मुक्तक जस्तै उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। मनमा दर्दाक घाउ दिएर गई, मनमा दर्दाक घाउ दिएर गई, आज पागल नाउँ दिएर, मनमा दर्दाक नाउँ घाउ दिएर गई, आज पागल नाउँ दिएर गई, यस्तै रहेछ भाग्य मेरो दुःखको, यस्तै रहेछ भाग्य मेरो दुःखको, पीडाहरूको सबै घाउ दिएर गई। यो मुक्तको लागि अभागी मान्छे लेख्नु भएको छ। खै नाम लेख्नु भएको छैन, नाम लेख्दा अलि सहज हुन्थ्यो क्यारे होइन। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धामी प्रवीण सर पनि आउनुभयो, यता पुग्नुभयो। नमस्कार सर भन्नुभएको छ, यताबाट पनि नमस्कार छ भन्न चाहन्छु म। रमेश एक्लो प्रेमी सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ उहाँलाई पनि। दुर्गा छेत्री सरले पनि हेर्दै हुनुहुन्छ, वाचन शैली मन पर्यो मलाई भन्नुभएको छ, धन्यवाद छ। दुर्गा सरलाई मैले आग्रह गरेँ रचना पठाएर साथ दिनुहुनेछ, साथ दिनुहोला। हजुर नमस्ते, म नरेश थापा, बाजुरा बडीमालिका नगरपालिका, घर हाल बिरानो ठाउँमा छु भन्नुभएको छ। उहाँले मुक्तक पठाउनु भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। हात काटेर तिम्रो सिन्दुर भर्ने रहछ, हात काटेर तिम्रो सिन्दुर भर्ने रहछ, तिमी बेहुली म बेहुलो भन्ने रहछ। हात काटेर तिम्रो सिन्दुर भर्ने रहछ, तिमी बेहुली म बेहुलो बन्ने रहछ। क्या बात, धोका नदेऊ जीवनमा भर मलाई तिम्रो साथमा राख, धोका नदेऊ जीवनभर मलाई तिम्रो साथमा राख, बाँचुन्जेलदेखि मरुन्जेलसम्म तिमी सँगै हुने रहछ। हात काटेर तिम्रो सिन्दुर भर्ने रहछ, तिमी बेहुली म बेहुलो भन्ने रहछ। एकदमै यो मिठो मुक्तकको लागि नरेश थापा सरलाई पनि मैले धन्यवाद दिन चाहेँ मुक्तक पठाएर साथ दिनुभएकोमा। मुक्तकमा अलिक कमजोरी छ सर है, शुद्धता लेख्नुहोला नेपालीमा राम्रोसँग होइन, केही शुद्ध छैनन् शब्दहरू, शुद्ध लेख्नुहोला। आगामी दिनमा मैले जून तारा साहित्य समाजबाट सुझाव दिएँ तपाईँहरूलाई। म यतिखेरको बसाइमा धेरै साथ भएको छ होइन, मिठो वाचन विमल सरले पनि भन्नुभएको छ, धन्यवाद छ उहाँलाई। विष्णु भण्डारी